बालेन नेतृत्वको सरकार गठन भएता सेयर बजारमा उल्लेख्य सुधार हुन नसकेका बेला सांसदहरूले नेपाल धितोपत्र बोर्डसँग पुँजी बजार सुधारको कार्ययोजना माग गरेका छन्। 2 महिनापछि असार 5 गते सेबोनले नयाँ अध्यक्ष पाएको थियो। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा सांसदहरूले सेबोनसँग पुँजी बजारको दीर्घकालीन रणनीति, बजार सुधार, लगानीकर्ताको विश्वास अभिवृद्धि गर्ने बारे स्पष्ट खाका माग गरेका हुन्। सांसदहरूले सर्ट सेलिङ, नयाँ वित्तीय उपकरण कार्यान्वयन, बजारमा संस्थागत लगानीकर्ता विस्तार तथा नीतिगत स्थायित्वमा जोड दिएका थिए। सत्तारूढ सांसद विदुषी राणाले बैठकमा राष्ट्रिय नेपालमा 79 लाख डिम्याट खाता र 70 लाखभन्दा बढी मेरो सेयर प्रयोगकर्ता हुँदा हुँदै पनि बजारको मार्केट डेप्थ र तरलता सीमित रहेको बताइन्।
यो नेपालमा 79 लाख डिम्याट खाता र 70 लाखभन्दा बढी मेरो सेयर प्रयोगकर्ता रहेको तथ्याङ्क प्रस्तुत गर्नुभएको छ। तर यति ठुलो लगानीकर्ताको आधार हुँदाहुँदै पनि यो मार्केट डेप्थ र तरलता चाहिँ अझै पनि सीमित देखियो र दीर्घकालीन तथा संस्थागत लगानी बढाउन चाहिँ बोर्डको ठोस रणनीतिहरू के छ भनेर एकचोटि भनिदिनु होला।
त्यस्तै बैठकमा नेकपा एमालेका सांसद पुष्पराज कँडेलले आइपिओ र राइट सेयर स्वीकृतिमा ढिलाइ भएको बताए। उनले सयौं कम्पनी पाइपलाइनमा रहेको उल्लेख गर्दै स्वीकृति प्रक्रियालाई छिटो बनाउन आग्रह गरे।
सयौं कम्पनीहरू अहिले पाइपलाइनमा छ, आइपिओको सन्दर्भमा पनि राइट सेयरको सन्दर्भमा पनि भन्ने न्युजहरू बेला बेला पढ्न पाइन्छ। अब यसलाई त्यहाँको त्यो बोर्ड समग्र चाहिँ सधैँ अध्यक्ष परिवर्तन भइराख्ने अस्थायी अस्थिरता भएको कारणले गर्दा र रिस्क अलिक बढी निर्णय गर्न डराउने भएको कारणले त्यो पाइपलाइनमा धेरै पेन्डिङ भएर बसेको जस्तो लाग्छ मलाई। अब ती कुराहरूलाई अलि चाहिँ फास्टनेस आओस् भन्ने म शुभकामना सुझाव दिन चाहन्छु।
नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र केरुङले निजी क्षेत्र र लगानीकर्तामा सरकारप्रतिको विश्वास कमजोर बन्दै गएको भन्दै लगानीकर्ताको मनोबल उकास्न ठोस उपायबारे सरकार र नियामकसँग योजना माग गरेका थिए।
अब निजी क्षेत्रको मनोबललाई उकास्ने र सरकारप्रति अथवा हामीप्रति चाहिँ जनताको यो लगानीकर्ताहरूको विश्वासलाई कसरी बढाउने होला, यतातर्फ चाहिँ टिपिकल उपाय होस् भन्ने अध्यक्षज्यू मार्फतबाट सबै मान्य सदस्यज्यूहरूलाई पनि जानकारी गराउँदछु।
अर्थ समितिले पुँजी बजार र बैंकिङ क्षेत्र तथा वित्तीय प्रणालीसँग सम्बन्धित सांसदहरूले उठाएका विषयमा 10 दिनभित्र अध्ययन गरी प्रतिवेदन बुझाउन सरकारलाई निर्देशन दिएको छ। समितिले छलफलका क्रममा उठाएका सबै विषयलाई समेटेर अध्ययन गर्न तथा कार्यान्वयन गर्न सकिने र नीतिगत रूपमा सुधार गर्नुपर्ने विषय छुट्याई 10 दिनभित्र विस्तृत प्रतिवेदन पेश गर्न निर्देशन दिएको हो।